आजको हेल्थ टिप्समा म तपाईहरूलाई मधुमेहका रोगीले खानै पर्ने 9 खानेकुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। रगतमा चिनीको मात्रा बढी हुने भएकोले मधुमेहका रोगीले जे पाए त्यही खानेकुरा खानु हुँदैन। यो एक दीर्घरोग भएकोले खाना खाँदा निकै होस पुर्याएर खानुपर्छ। यसका साथै मधुमेहका रोगीले सीमित खानेकुराहरू नियमित र ठिक्क मात्रामा खानुपर्छ। यहाँ म तपाईलाई यस्ता खानेकुराको बारेमा जानकारी दिँदैछु जुन मधुमेह नियन्त्रणका लागि अति नै महत्त्वपूर्ण छ। स्याउ। मधुमेहका रोगीले दिनको एउटा स्याउ खानाले डाक्टरलाई भेट्न पर्दैन भन्ने भनाइरहेको छ। सन् 2012मा ओहियो स्टेट युनिभर्सिटीले प्रकाशित गरेको सूचनामा 4 हप्तासम्म दिनमा एउटा स्याउ खाने गर्नाले नराम्रो कोलेस्ट्रोललाई 40% घटाउने गर्छ। कोलेस्ट्रोल एउटा यस्तो तत्त्व हो जसले मुटु रोगलाई बढाउन मद्दत गर्छ। साथै स्याउमा मधुमेह कम गर्ने तत्त्व पनि पाइन्छ। हार्वर्ड स्कुल अफ पब्लिक हेल्थले 2 लाख मानिसको स्वास्थ्य स्थिति जाँच गर्दा हप्तामा 5 वा सोभन्दा बढी स्याउ खाने मानिसमा मधुमेहको खतरा 23%ले कम भएको जनाएको छ। कुरिलो। के तपाईलाई थाहा छ कुरिलोमा 5 ग्राम कार्बोहाइड्रेट, 20% क्यालोरी र 2 ग्राम फाइबर पाइन्छ। यसमा विशेष गरी ग्लुटाथायोन नामक एन्टिअक्सिडेन्ट पाइने भएकोले यसले बुढ्यौलीको असरलाई कम बनाउने गर्छ भने विभिन्न रोग मधुमेह, मुटु रोग र क्यान्सर हुनबाट पनि मुक्त गराउँछ। सन् 2012मा ब्रिटिस जर्नल अफ न्युट्रिसनले गरेको एक अनुसन्धानका अनुसार कुरिलोले रगतमा चिनीको मात्रालाई राम्रो अवस्थामा राख्ने गर्छ भने इन्सुलिनको मात्रालाई बढाउने काम गर्छ। यसैगरी एभोकाडो। एभोकाडो नस्पाती जस्तो देखिने फल भएकोले स्वास्थ्यका दृष्टिकोणले निकै राम्रो मानिन्छ। मधुमेह र एभोकाडो बीच निकै सकारात्मक सम्बन्ध रहेको छ। एभोकाडो खाने मानिसहरूमा दोस्रो प्रकारको मधुमेह, इन्सुलिनको मेटाबोलिजम कम भएर रगतमा ग्लुकोजको मात्रा बढी हुने मधुमेह हुने खतरा 25%ले कम हुन्छ। यसैगरी सिमी। सिमीमा प्रचुर मात्रामा फाइबर पाइन्छ। साथै यो प्रोटिनको राम्रो स्रोत पनि हो, जसका कारण मधुमेहका रोगीले यसलाई आफ्नो खानामा समावेश गराउनु आवश्यक हुन्छ। टुसा उम्रिएको सिमीको तरकारी दिनमा 1 कप खाने गर्नाले रगतमा चिनीको मात्रा सन्तुलित हुन्छ भने ब्लड प्रेसर पनि कम गर्छ। यसैगरी ब्रोकाउली। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै पहिला तपाईले हेर्न पाउनुहुनेछ। ब्रोकाउली। ब्रोकाउलीमा बेटा क्यारोटिन नामक एन्टिअक्सिडेन्ट पाइन्छ, जसले मधुमेह रोगलाई फाइदा पुर्याउँछ। यसमा भिटामिन ए प्रचुर मात्रामा पाइने हुँदा दाँत, हड्डी, छाला र आँखालाई फाइदा पुर्याउँछ। यो फोलेट र फाइबरको खानी भएका कारण स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ। गाजर। गाजर भिटामिन ए को खानीको रूपमा लिइन्छ। यो भिटामिन रोग प्रतिरोधात्मक क्षमता वृद्धिका लागि आवश्यक तत्त्व हो। गाजरले मधुमेह रोगलाई राहत प्रदान गर्छ भने क्यान्सर हुनबाट पनि जोगाउँछ। यसैगरी माछा। अमेरिकाले सन् 2010मा बनाएको डायटरी गाइडलाइनमा हप्तामा 2 पटक माछा खाने सुझाव दिएको छ। माछामा ओमेगा-3 र फ्याटी एसिड पाइने हुँदा यसले अर्थोमेनिया भन्ने रोग, जसमा मुटुको धड्कन कहिले बढी हुने, कहिले कम हुने र कहिले सामान्य हुने गर्छ, यस्तो किसिमको अर्थोमेनिया भन्ने रोगको जोखिमलाई कम गर्ने गर्दछ भने मधुमेहका रोगीले माछाको सेवन गर्नु अति लाभदायक मानिन्छ। लसुन। खानालाई मिठो बनाउन हामीले प्रयोग गर्ने लसुनमा औषधिको गुण समेत रहेको छ। यसले उच्च कोलेस्ट्रोल, मुटु रोग, ग्यास्ट्रिक, उच्च रक्तचाप र क्यान्सरको खतरालाई पनि टाढा भगाउँछ। प्याज। प्याजमा एन्टिअक्सिडेन्टको मात्रा बढी हुने भएकोले यसले मधुमेहका रोगीलाई अति फाइदा पुर्याउँछ। प्याजमा मधुमेहका रोगीलाई फाइदा पुर्याउने फाइबर, पोटासियम र फोलेट जस्ता तत्त्व हुने भएकोले यसलाई खानामा अनिवार्य समावेश गर्नु आवश्यक हुन्छ। प्याजमा पाइने फ्लेभोनोइड क्वेरसेटिनले दीर्घ रोग लाग्नबाट पनि बचाउँछ। यो हेल्थ टिप्स कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।